घोषणा सभा कार्यक्रमका सभा अध्यक्ष सन्दबहादुर तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका वरिष्ठ केन्द्रीय सदस्य आदरणीय दाई शान्तिलाल धुमालज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथिद्वय सङ्गठनका सर्वोच्च सभाका सदस्य आदरणीय दाई सानबहादुर मेचेज्यू, त्यसै गरी रिन्चेन तामाङज्यू लगायत केन्द्रीय सभाबाट उपस्थित हुनुभएका पदाधिकारी साथीहरू, बागमती प्रदेश सभाबाट उपस्थित हुनुभएका अतिथिहरू, जिल्ला सभाका साथीहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो व्यस्तताको समयलाई पनि थाती राखेर यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका विभिन्न गाउँपालिका तथा वडाहरूबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रम स्थलसम्म आउनुभएका सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरू र विभिन्न अनलाइन मिडियाकर्मीहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी मित्रहरू लगायत तपाईँहरू सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन मेगाङ गाउँपालिकाको यो ऐतिहासिक दोस्रो अधिवेशनलाई सफलताको साथ सम्पन्न गराउँदैछौँ। आजको यो दिनसम्म आइपुग्नका लागि हामीले विभिन्न उतार चढावहरू पार गरिसकेका छौँ। विभिन्न खुर्किलाहरूलाई पार गर्दै गर्दै आज हामीले एउटा खुर्किलोबाट अर्को खुर्किलोमा कदमहरू चालिसकेको छौँ, राखिसकेको छौँ। पक्कै पनि आजको यो यतिको माहौल जुटाउनको लागि हामीलाई त्यति सहज वातावरण थिएन, त्यति सजिलो दिनहरू थिएन र तापनि हामीले त्यो विभिन्न गाउँ बस्तीहरूमा गएर, घर दैलोहरूमा गएर मङ्गोल दर्शनको राजनीतिक चेतनाले चाहिँ अपरिचित रहेका गाउँ बस्तीहरूमा गएर, अन्जान भएका ती घर दैलोहरूमा गएर हामीले मङ्गोल दर्शनको शिक्षालाई फैलाउने र सुनाउने काम विगत केही वर्षदेखि गरिँदै आएको थियौँ र गरिँदैछौँ र भोलिको दिनहरूमा पनि हामी गरिँदै जानेछौँ। जबसम्म यो देशको 80% मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनाशील हुँदैनन्, त्यो दिनसम्म हामी यो मुक्तिको यात्रामा चाहिँ निरन्तर लागिरहनेछु भन्ने एउटा विचार व्यक्त गर्दै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले पहिला नै भन्नुभएको थियो कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जति जति फैलिँदै जान्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिले चाहिँ जति जति व्यापक रूपमा ठाउँ लिँदै जान्छ, नेपालको बाहुन क्षेत्रीहरू चाहिँ त्यति नै खुम्चिँदै जानेछ भनेर हाम्रो फाउन्डर प्रेसिडेन्टले धेरै वर्ष अगाडि बोलिदिनु भएको कुराहरू पक्कै पनि आज यो मुलुकको राजनीतिक परिवेशलाई नियालेर हेर्ने हो भने दिन प्रतिदिन मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिलाई बुझेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने एउटा लोकलहर चाहिँ बढ्दो क्रममा देखिरहेको छौँ, आइरहेको छौँ। यसर्थ हामीले योबाट के बुझ्न सकिन्छन् भने यतिखेर भनेको चाहिँ नेपालका बृहत नेपाली जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सपोर्ट गर्नको लागि बाहिरी रूपमा खुलेर मात्रै आउन सकिरहेको छैन। मौन रूपमा चाहिँ यो मुलुकका जनताहरूले पनि सहमति जनाइसकेको छ कि हाम्रो लागि चाहिँ हाम्रो हक अधिकार र अस्तित्वको लागि चाहिँ लड्ने दल भनेको हाम्रो अधिकारको निम्ति, हाम्रो हितको निम्ति लडिरहेको राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भनेर त्यो कुराहरूलाई हामीले बुझ्न सकिन्छ।
Show results for Hello Milo Dora Payline.
त्यसकारण आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति किन गरिरहेको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा असली राजनीति गरिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता र भातृत्वको राजनीति गरिरहेको छ। त्यसकारण हाम्रो लागि यो सङ्गठन किन आवश्यकता छ भन्दा हाम्रो हक अधिकार र भावी सन्ततिको लागि चाहिँ यो मुलुकमा एउटा मालिक भएर, मूलवासी भएर बाँच्नको लागि, मानव अस्तित्वमा बाँच्नको लागि त्यो ठाउँहरू सुनिश्चित गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति हाम्रो लागि आवश्यक छ र यो देशको, यो मुलुकको व्यवस्था परिवर्तन गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति आवश्यकता छ।
Line paired. Bluetooth disconnected.
त्यसकारण अबको विकल्प।
दललाई चाहिँ चुन्न सकेन भने हामीले भोलिको दिनमा चाहिँ एकदमै नराम्रो परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरू सामु धेरै टाइम लिएर धेरै बोल्न चाहन्न, किनकि हामीसँग समयको पनि पाबन्दी रहेकोले अझै पनि तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो यो घर आँगनमा, तपाईँ हाम्रो भूमिमा चाहिँ एकदमै सुदूर पूर्वदेखि आउनुभएका हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा एउटा महान हस्तीको रूपमा हिजो यो सङ्गठनको स्थापना कालदेखि नै एकदमै जीवन नै समर्पित गरेर लागिराख्नुभएका एकदमै ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको महत्त्वपूर्ण सम्बोधनहरूलाई पनि सुन्न बाँकी नै छ। विशेष त आज तपाईँहरूले यो कार्यक्रममा आउनु भएर धेरै कुराहरू दिएर जानुहुनेछ। त्यसकारण म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आगामी दिनमा, आगामी निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह र मङ्गोल नेसनल अर्गनाइजेसनबाट उठ्ने उम्मेदवारहरूलाई चाहिँ एउटा अमूल्य भोट दिएर चाहिँ सहयोग गरिदिनु हुनुहोला भनेर एउटा आह्वान पनि गर्न चाहन्छु। र अन्तिममा हिजोको बन्द सत्रबाट सुबहादुर तामाङको अध्यक्षतामा जति पनि मेघाङ गाउँपालिका दोस्रो अधिवेशनबाट जति पनि बडीहरू निर्माण भएको छ, उहाँहरूलाई हार्दिक बधाई साथै धेरै धेरै शुभकामना दिन चाहन्छु। पक्कै पनि आगामी दिनहरूमा यो मेघाङ गाउँपालिकालाई चाहिँ मङ्गलमय बनाउनको निमित्त।